स्वागत छ साथीहरू हजुरहरूलाई सजिलो ज्ञान युट्युब च्यानलमा। आज फेरि म हजुरहरू सामु नेपाल माइक्रो र क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स कम्पनीलाई लिएर आएको छु। र आज भने कम्पनीले प्रि ओपनमै यसको कति 30 किताको कारोबार भएको थियो, जसको 36.92 अङ्कले घटेर 1883.40 पैसामा यसको कारोबार भएको थियो। कम्पनीले आज भने 11 बजेर 10 मिनटमा चाहिँ 20औं पटक सर्किट लगाउन सफल भएको थियो र जसको चाहिँ 11 बजेर 10 मिनटमा 860 किताको कारोबार भएको थियो। र आज दिनभरिमा कम्पनीको सेयरमा 4840 किताको कारोबार भएको छ नेपाल माइक्रो इन्सुरेन्स कम्पनीमा। र यसको आजको टर्नओभर 98,23,949 रुपियाँको यसको आजको टर्नओभर आएको छ। त्यस्तै आज टप बाई गर्ने ब्रोकर लिस्टबाट हेर्दाखेरि टप बाईमा ब्रोकर नम्बर 58ले 4230 किता बाई गरेको छ, जसले 87.40% एक्लैले बाई गरेको छ। त्यस्तै टप सेल गर्नेमा ब्रोकर नम्बर 58 रहेको छ, जसले 570 किता सेल गरेको छ। त्यस्तै टप ब्रोकर होल्डिङबाट हेर्दाखेरि ब्रोकर नम्बर 53ले 2000 किता होल्ड गरेछ भने ब्रोकर नम्बर 57ले 2000 किता होल्ड गरेछ। त्यस्तै तेस्रोमा ब्रोकर नम्बर 85ले 1000 किता होल्ड गरेको देखिन्छ। र अब कुरा गरौँ टप 10 ब्रोकरको नेट बाई एन्ड सेल रेसियोबाट हेर्दाखेरि जुन 2.03 देखाएको छ, हिजो चाहिँ यसको 2.07 देखाएको थियो र यो चाहिँ घटेको छ। र अब कुरा गरौँ आजको कम्पनीको सेयर हाई र लोमा कति पुगेको थियो। आज नेपाल माइक्रो इन्सुरेन्स कम्पनी हाईमा 2031.10 पैसा पुगेको थियो भने लोमा कम्पनीको सेयर 1883.40 पैसा पुगेको थियो। र कम्पनीले आज 20औं पटक सर्किट लगाउँदा 10%ले सर्किट लगाउँदा आज पर किता 184.7 पैसाले वृद्धि भएर कम्पनीको सेयर मूल्य 2031.1 पैसा पुगेको छ। लगानीकर्तालाई एकदमै फाइदा भएको छ। र 10 किता आइपिओ होल्ड गर्ने साथीहरूले कति कमाउनु भयो? आजसम्म 10 किता होल्ड गर्ने साथीहरूले आइपिओ परेदेखि नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको आइपिओ होल्ड गर्ने साथीहरूले 2311 रुपियाँ कमाउनु भएको छ भने आज मात्र 10 किता आइपिओ होल्ड गर्ने साथीहरूले 1846 रुपियाँ कमाउनु भएको छ। त्यस्तै बाई डिमान्डतर्फ हेर्दाखेरि कम्पनीको सेयर आज भने बाई डिमान्ड घटेको थियो, जुन 1,77,000सम्म यसको बाई डिमान्ड आएको थियो। हिजो अस्ति 2.5 लाखसम्म यसको बाई डिमान्ड आएको देखिन्थ्यो। र अब कुरा गरौँ 20औं दिनमा चाहिँ के कति किताको कारोबार भयो। नेपाल माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको आज 20औं दिनमा चाहिँ यसको 17,277 किताको कारोबार भएको छ, जुन एकदमै थोरै हो। र एकपटक फेरि यसलाई गार्डियन माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको 20औं दिनसम्मलाई सँग तुलना गरेर हेर्दाखेरि चाहिँ गार्डियन माइक्रो लाइफ इन्सुरेन्स कम्पनीमा चाहिँ 20औं दिनमा 1,57,000को किताको कारोबार भएको थियो भने नेपाल माइक्रो इन्सुरेन्स कम्पनीमा जम्मा 4,840 किताको कारोबार भएको छ। र अब आजबाट चाहिँ यो कम्पनीमा अलिकति सप्लाई बढ्न लागेको बढेको देखिन्छ। किन भन्दाखेरि अब धेरैजना साथीहरूको चाहिँ पहिलो टार्गेट 1500मा नि सेल गर्नु भएन र दोस्रो टार्गेट अब 2000मा चाहिँ धेरैले सेल गर्ने प्लान थियो, त्यो कारणले गर्दाखेरि आज केही सप्लाई आएको। र हिजोको भिडियोको कमेन्टलाई लिएर हेरौँ होइन, एकपटक के भन्नुहुन्छ। मेरो भिडियो हेर्ने सम्पूर्ण साथीहरूले चाहिँ धेरैजनाले चाहिँ होल्ड नै गर्ने भन्नुभएको थियो, तर हिजो चाहिँ धेरै जसो साथीहरूले सेल पनि गर्ने निर्णय गर्नुभएको थियो। एकचोटि म उहाँहरूको कमेन्टलाई लिन्छु। सजात अन्सारीले लेख्नुभएको छ, बढ्नु बढ्यो भोलि अब बेच्छु म नि भनेर लेख्नुभएको थियो। त्यस्तै जस साजले लेख्नुभएको छ, म त भोलि सेल गर्छु, धेरै लालच गरेर फाइदा छैन भनेर लेख्नुभएको छ। र रमेश सरले लेख्नुहुन्छ, दुईवटै होल्ड गर्ने हो गाइज, 35,000 पुग्छ होला भनेर लेख्नुभएको छ। अब कुरा सबैको सुन्नु, निर्णय आफूले लिनु भने जस्तै हामीले पहिलो टार्गेट 1500 पुगे पछाडि सेल गर्नेले सेल गर्नु होला भनेको थियौँ र दोस्रो टार्गेट पनि पुगिसक्यो। अब अहिलेसम्म तपाईँहरू जति पनि मेरो भिडियो हेरेर यो कम्पनीलाई होल्ड गर्नुभएको थियो, अब भने तपाईँहरूले आफ्नो निर्णय लिनु होला। तर अझै पनि सप्लाई भने आएको छैन, तर एक्कासी सप्लाई आयो भने अलिकति गाह्रो पार्छ कि जस्तो देखिएको मात्रै हो। किन भन्दाखेरि नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको चाहिँ हजुरहरूले 20औं दिनमा 1,57,000को किताको कारोबार भएको छ भने यसको त जम्मा अहिलेसम्म टोटल कारोबार रकम नै जम्मा 17,266 किता कारोबार भएको छ, जुन 20,70,000 कितामा भने पछाडि त 20,70,000 कितामा अहिलेसम्म 70,000 किता पनि टोटल कारोबार भएन के। अझै लगानीकर्तासँग त चोखो 2,50,000 किता त अहिले होल्ड नै गरेको छन् भने पछाडि अब यति चाँडै त सप्लाई आउला त भन्न सकिनँ, त्यही पनि अब विचार आफ्नो गर्नु होला। तर मैले भन्छु 2500सम्म होल्ड गर्नेहरूले चाहिँ कि राम्रो कमाउनुहुन्छ, नत्र एक सर्किट माइनसै लाग्यो भने 2300मा त आउनुहुन्छ। अब भोलि 10 किता आइपिओ होल्ड गर्ने नेपाल माइक्रो इन्सुरेन्स भोलि होल्ड गर्ने साथीहरूले 2000 त यसै प्रफिट पाउनुहुन्छ, किनभने भोलि त यसले सर्किट लाउँदा त 2000 हुन्छ। र अब कुरा गरौँ Crest micro life insurance company. Crest company भने आज प्रि ओपनमा माइनस 0.50 अङ्कले घटेर 1526 रुपियाँमा यसको 10 किताको कारोबार भएको थियो। र मैले के भनिराखेको छु भने प्रि ओपनमा कहिले पनि कारोबार नगर्नु, यदि बेच्नै थियो भने हिजै बेचेको भए हुन्थ्यो होइन, आज बेच्नुभयो त्यही पनि 0.50 अङ्कले घाटा खाएर किन बेच्नु परेको थियो होइन। र कम्पनीले चाहिँ 10 बजेर 11 बजेर 10 मिनटमा सर्किट लगाएको थियो, सँगसँगै लगाएको थियो दुइटै कम्पनीले। र क्रेस्ट कम्पनीको आजको दिनको टोटल किताको कारोबार हेर्दाखेरि चाहिँ 1330 किताको कारोबार भएछ भने यसको टर्नओभर आज 22,28,658 रुपियाँ आएको छ। र आज टप बाई गर्नेमा 57 नम्बरको ब्रोकरले 1300 किता चाहिँ जसले 97% एक्लैले बाई गरेको छ, जसले 1677.22 पैसामा बाई गरेको छ भने टप सेलमा 58 नम्बरको ब्रोकरले 140 किता सेल गरेको छ। त्यस्तै टप ब्रोकर होल्डिङबाट हेर्दाखेरि चाहिँ ब्रोकर नम्बर 64ले 2000 किता, 62ले 1000 किता र 57ले 1000 किता होल्ड गरेको देखिन्छ भने टप 10 ब्रोकरको नेट एन्ड बाई सेल रेसियोबाट हेर्दाखेरि 1.77 देखिन्छ। यसको पनि बराबरै छ, खासै घटेको पनि छैन बढेको पनि छैन। र आजको दिनको कम्पनीको सेयरको हाई र लोको प्राइस कुरा गर्दाखेरि क्रेस्ट कम्पनीको हाईमा 1679.10 पैसा, लोमा चाहिँ 1526सम्म पुगेको थियो। र 18औं दिनमा चाहिँ आज 10%ले सर्किट लगाउँदा पर किता 152.6 पैसाले वृद्धि भएर कम्पनीको सेयर मूल्य 1669.1 पैसा पुगेको छ। 10 किता आइपिओ होल्ड गर्ने साथीहरूले कति कमाउनु भयो भन्दाखेरि चाहिँ आजसम्म 10 किता होल्ड गर्ने साथीहरूले 16,791 रुपियाँ कमाउनु भएको थियो भने आज मात्र 10 किता होल्ड गर्ने साथीहरूले 1526 रुपियाँ चाहिँ आफ्नो पोर्टफोलियोमा भित्राउन सफल हुनुभएको छ। र बाई डिमान्डतर्फ हेर्दाखेरि चाहिँ कम्पनीको सेयरमा चाहिँ 2,40,000 किता चाहिँ बाई डिमान्ड आएको थियो। बाहिरको डिमान्ड चाहिँ यसमा घटेको थिएन, तर नेपाल माइक्रो इन्सुरेन्समा पनि बाई डिमान्ड घटेको छ। अब भोल्युम पनि बढेर होला होइन, प्राइस पनि बढ्यो, अब त्यो कारणले गर्दाखेरि। र आज सेयर बजार पनि हरियाली भयो, जतासुकै लगानीकर्ताहरू छिराइलिनु भएको थियो। र तपाईँहरूले नोटिस गर्नुभयो आज गार्डियन माइक्रो लाइफ इन्सुरेन्स कम्पनीमा 10 लाखको बाई डिमान्ड आएको थियो। र अब कुरा गरौँ यो क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको चाहिँ आज 18 दिनसम्म चाहिँ के कति किताको कारोबार भयो। कम्पनीको सेयरमा 12,169 किताको कारोबार भएछ भनेपछि एमा पनि सप्लाई आएको छैन। दुइटै कम्पनीमा चाहिँ लगानीकर्ताहरू स्ट्रङ होल्ड छन् के, किन होल्ड छन् भन्दा होल्ड गरे बढ्छ भन्ने भयो, सबैले होल्ड नै गरेको छन्, तर सबैले एकैपटक सेलिङ प्रेसर नदिए हुन्थ्यो भन्ने कुरो मात्रै हो मेरो। र एकपटक फेरि यसलाई क्रेस्ट कम्पनीलाई पनि नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको 18 दिनसम्मलाई तुलना गरेर हेर्दाखेरि चाहिँ नेपाल माइक्रो इन्सुरेन्स कम्पनीमा त 18 दिनमा 1500 किताको कारोबार भएको थियो भने क्रेस्टमा भने 1330 किताको कारोबार भएको छ। यसरी हेर्दाखेरि चाहिँ दुइटै कम्पनीमा लगभग लगानीकर्ताले अब यति पुग्छ के अरे भनेर एउटा अनुमान लगाएका छन्, होल्ड चाहिँ गरेकै छन्। र हिजोको भिडियोको कमेन्टलाई लिन्छु म, हिजोको भिडियोमा क्रेस्ट कम्पनीमा कमेन्ट गर्ने साथीहरूको कमेन्टलाई लिन्छु। विकास सिजुवाले लेख्नुभएको छ, सर सर्किट कसरी लाग्छ भनिदिनु न पर्यो भन्नुभएको छ। सर्किट कसरी लाग्छ भने कुनै पनि कम्पनीमा त्यो कम्पनीको प्राइसमा अब जस्तो 10 रुपियाँमा त्यो कम्पनीको सेयर किन्न खोजेको भने, सरी बेच्न खोजेको भने मैले 10 हालेँ, 15मा फेरि अर्कोले किन्न खोजेको भने त्यस्तो बढ्दै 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 15 20 हुँदै अब त्यो कम्पनीको सेयरको मूल्य 10%ले कतिसम्म पुग्छ त्यतिसम्म कारोबार भएपछि त्यो कम्पनीले सर्किट लाग्ने हो। र विश्वास अफिसियलले भनेको चाहिँ क्रेस्ट 80 किता छ होल्ड गर्ने हो म त भनेर लेख्नुभएको छ। अब सबैले होल्ड गर्नु होला। अब 80 किता रहेछ क्रेस्ट विश्वास अफिसियलसँग भने पछाडि कतिवटा आइपिओ भर्नुभयो रहेछ सरले, ठिकै छ, अब सबैले होल्ड गर्नु। र अब भने धेरै आशा नराखौँ, एक दुईवटा सर्किटको मात्रै आशा राखौँ। हस्त साथीहरू, आजको भिडियोमा यति नै, भोलि फेरि हामी यसको बारेमा अपडेट लिएर आउनेछौँ। सबैले स्ट्रङ होल्ड गर्नु होला।